आज तपाईहरू निकै लामो समयदेखि प्रतीक्षारत हुनुहुन्छ, तर आजको बैठकको तपाईहरू मार्फत जानकारी दिने कुरा मेरो 3-4 शब्द मात्रै छ। आज धेरै गम्भीर विषयमा गम्भीर रूपले अहिले मुलुकको विकसित राजनीतिक घटनाक्रमको बारेमा छलफल भएको छ। संसदलाई कसरी सुचारू रूपले संसदलाई कसरी अगाडि बढाउने, एमसीसीलाई संसद मार्फत त्यहाँ सार्वभौम संसदमा छलफल गरेर यसलाई कसरी निष्कर्षमा पुर्याउने, यी सबै बारेमा गम्भीरताका साथ छलफल भएको छ। र फेरि
केशव सर,
तपाईहरूलाई भोलि 10 बजे फेरि यो बैठक जारी रहन्छ र थप निर्णयहरू यो बैठकले गर्नेछ। त्यसपछि तपाईहरू सुसूचित
भोलिको
अहिले
हुनुहुनेछ।
अनौपचारिक रूपमा
मन्त्रीज्यू, हामीले के सुनेको भने
2-3 घन्टा त बस्नुभयो यहाँहरूले, केही न केही कुराहरू त भयो होला नि त तपाईँहरूको।
भोलिको बैठकमा चाहिँ टेबल नगर्ने भन्ने अनौपचारिक
भोलिको
हो
सहमति भएको भन्ने जानकारी आएछ बाहिर।
आइरहेछ, के हो खास
8 गतेसम्मलाई चाहिँ यसलाई चाहिँ थाती राख्ने भन्ने कुरो आइरहेको छ।
केही समय पार्टीका बैठकहरू छन्।
भएको हो भने प्रश्न बताइदिनु।
एउटा कुरा के बुझ्नु जरुरी छ भनेदेखि हामी 5 दल छौँ, त्यसमा पनि 4 दल हामी सरकारमा छौँ र हाम्रा आफ्ना आफ्ना मूल्य छन्, मान्यता छन्, आफ्ना विचारहरू छन् र सबै किसिमका विचारहरू प्रकट भएका छन् र तीमाथि अब 3 घन्टा भनिहाल्नुभयो, 3 घन्टा हरेक विषयमा छलफल भएका छन् र यसलाई सहमतिका साथ एउटा निष्कर्षमा पुर्याउनका निमित्त भोलि फेरि बैठक बस्नेछ र तपाईहरूलाई त्यसपछि अरू कुराहरू जानकारी हुने नै छ।
होइन, एमसीसीकै विषयमा चाहिँ केही भएको हो कि होइन, यो पर सारिएको हो
अलिक खुलाएर भनिदिनुहोस् न, अलिकति खुलाएर भनिदिनुहोस् न,
आज
कि होइन, त्यो भनिदिनुहोस् न।
यति भनेर भोलि हुन्छ कि हुँदैन टेबल?
प्रधानमन्त्रीले के प्रस्ताव, मन्त्रीज्यू,
आजको बैठकमा कस्तो वातावरण थियो भन्ने
भोलि टेबल
आज
अलिकति।
हुन्छ कि हुँदैन?
अब मैले
प्रधानमन्त्रीले के प्रस्ताव गर्नुभयो, प्रधानमन्त्रीले के प्रस्ताव गर्नुभयो र शीर्ष नेताहरूले के के भन्नुभयो जिस्टमा बताइदिनु।
हामीले सुनेको अझ प्रश्न भन्दाखेरि एकीकृत समाजवादीको स्थायी कमिटी बस्ने र अर्को माओवादीको पनि बस्ने, त्यसपछि चाहिँ अगाडि बढाउने, 16 गतेसम्म टाइम छँदैछ भन्ने कुरा।
उहाँले हामीलाई खुलेर भन्नुहुन्छ, पालै पिलो सोधौँ है, यति हाँसिरहनु भन्नु।
सम्माननीय प्रधानमन्त्रीजीले अब एमसीसी जुन छ यसलाई पूर्ववर्ती सरकारले टेबल गरेको हो र सरकार अविच्छिन्न उत्तराधिकारी हो। त्यसैले गर्दाखेरि अब फेब्रुअरी 28 फागुन 16 गतेसम्ममा यसलाई हामीले निष्कर्षमा पुर्याउनु पर्ने हुनाले यसलाई टेबल गर्नका निमित्त सम्माननीय प्रधानमन्त्रीजीले प्रस्ताव गर्नुभएको छ। यही प्रस्तावको वरिपरि बसेर 3 घन्टासम्म धेरै छलफल भएको छ र हामी एमसीसीलाई यो 28 तारिकभित्रमा 16 गतेभित्रमा यसलाई एउटा निष्कर्षमा पुर्याउने गरेर छलफल त्यस दिशामा केन्द्रित छ र छलफल अहिले छलफलको एउटा निष्कर्ष ननिस्किसकेको हुनाले तपाईँले मबाट योभन्दा अरू थप कुरा केही जान्न पाउनुहुन्न। धन्यवाद।
कङ्ग्रेस नेता मिनेन्द्र रिजाल आज बिहान बालकोट जानुभएको भन्ने पनि जानकारी हामीले प्राप्त गरेका थियौँ।
मन्त्री परिषद निर्णय पनि एकचोटि सुनाइदिनु। मन्त्री परिषदीय निर्णय।
उहाँ
मन्त्री परिषदको निर्णय चाहिँ भोलि मैले जसरी सञ्चार मन्त्रालयमा पहिला जसरी तपाईँहरूको बीचबाट मैले निवेदन गर्ने गरेको छु त्यस्तै गरेर भोलि नै।
मन्त्रीज्यू, जस्तो सुन्नु न, प्रमुख प्रतिपक्षी दलसँग पनि
प्रवक्ताज्यू, मिनेन्द्र रिजाल बालकोट जानुभएको भन्ने जानकारी छ, यहाँहरूले नै पठाउनु भएको भन्ने
यो मलाई जानकारी छैन, मलाई जानकारी। र अब यस विषयमा विभिन्न
10 बजे रे।
आज जनताले के जानकारी पाउने त त्यसो भए?
किसिमका
यहाँले एकदम भन्नुभयो तर पनि घुमाएर भन्नुभयो यहाँले। एमसीसी को बारेमा जनताले के पाउने?
जनताले चाहिँ एमसीसी सार्वभौम संसदबाट टुङ्गो लाग्छ त्यस दिशामा छलफल केन्द्रित भएको कुरा जनताले
पारित हुन्छ कि टुङ्गो मन्त्रीज्यू?
अनुमोदन हुन्छ, अनुमोदन गर्ने दिशामा जान्छ।
सर्वसम्मत रूपमा हुन्छ,
अब संसदमा, सार्वभौम संसदमा यो छलफलमा प्रस्तुत भइसकेपछि सबैले आआफ्नो विचारहरू राख्नुहुनेछ र छलफल भइसकेपछि त यसलाई एउटा टुङ्गो भन्नुहोस् अथवा अनुमोदनमा जान्छ।
जस्तो नि माओवादी केन्द्र र समाजवादी केही सकारात्मक भएका हुन्, माओवादी केन्द्र र समाजवादी केही सकारात्मक भएका हुन्।
यति भन्दा भन्दै अन्तिममा भनिदिनुहोस् न, भोलि टेबल हुन्छ कि हुँदैन? भोलि टेबल हुन्छ कि हुँदैन?
छलफल फेरि भोलि पनि छ,
भोलि टेबल हुन्छ कि हुँदैन मन्त्रीज्यू,
भोलि टेबल हुन्छ कि
भोलि पनि छ,
यति बताइदिनु।
हुँदैन? यति भनिदिनुहोस् न।
भोलि पनि छलफल हुन्छ।
हस्, धन्यवाद, धन्यवाद।
धन्यवाद। भोलि 10।
म फ्रेममा आउँछु।